नमस्कार, यस भिडियोमा हामी एप्लिकेसन्स अफ पास्कल्स ल का बारेमा कुरा गरौँ। एप्लिकेसन्स अफ पास्कल्स ल बुझ्नुभन्दा पहिला सबभन्दा पहिला यो बुझौँ कि पास्कल्स लको म्याथमेटिकल फर्म के छ, म्याथमेटिकली यो कसरी काम गर्छ भनेर। मानौँ मैले यता लेफ्ट साइडमा यता प्रेसर पी राखेँ, आफ्नो पिस्टनले मैले पी प्रेसर राखेँ लिक्विडमाथि भने पास्कल्स लले भन्छ कि यो प्रेसर पुरा लिक्विडमै इक्वली डिस्ट्रिब्युट हुन्छ। यसको अर्थ त्यो अर्को साइडको ठुलो पिस्टन जहाँ छ हाम्रो, यो ठुलो पिस्टननिर पनि इक्वली प्रेसर जान्छ हाम्रो त्यहाँ। सो त्यहाँ पनि यहाँ प्रेसर पी नै हुनु पर्यो। सो यहाँ यदि मैले प्रेसर पी राखेछु अनि त्यहाँ पनि प्रेसर पी आउँछ भने यताको मानौँ मैले राखेको जुन फोर्स छ त्यो फोर्स मैले F1 force राखेँ। म लेफ्ट साइडमा हेर्नु, यहाँ F1 मैले फोर्स राखेँ भने उता मानौँ फोर्स F2 आउँछ भने F2 कति फोर्स हुन्छ भनेर त्यो मेजर गरौँ हामी सबभन्दा पहिला। मानौँ म यसलाई पिस्टनको नाम दिउँ, हामी यसलाई भनौँ ए पिस्टन भने यसलाई भनौँ बी पिस्टन। मैले ए पिस्टनमाथि प्रेसर राखेको छु PA मानौँ भने बी प्रेसरमाथि प्रेसर राखेँ PB। So हामीलाई थाहा छ पास्कल्स लको अनुसार PA should be equal to PB, दुवै PA र PB equal हुनु पर्यो। तर PA कति छ भनेर त्यो हेरौँ। PA force by area हुन्छ। ओके, सो यहाँ कति छ हाम्रो F1 force छ भने एरिया कति छ A1, भने अर्कोतिर फोर्स कति छ F2 भने एरिया कति छ A2। यस रिलेसनलाई अझै मिलाउँ, एहरूलाई एक साइड लाउँ भने एफलाई अर्कोतिर पारिदेऊ। सो यहाँ म लेखौँ अर यो एलाई दुवैतिर मल्टिप्लाई गरेर अनि F1 पहिला यसरी लेखौँ, यसलाई म लेख्न सक्छु F1 into A2 divide by A1 is equal to F2 भने फेरि दुवैतिर F1 ले डिभाइड गरौँ। सो यता हाम्रो लेफ्ट ह्यान्ड साइडमा हुन आउँछ A2 divided by A1 भने राइट ह्यान्ड साइडमा F2 divided by F1। अब यो रिलेसनले हामीलाई के भन्छ कि यदि हाम्रो एरिया ठुलो छ, यदि हाम्रो सेकेन्ड एरिया ठुलो छ अनि फर्स्ट एरिया सानो छ भने सेकेन्ड एरियामा लाग्ने फोर्स पनि ठुलो हुन्छ र सेकेन्ड एरियामा लाग्ने फोर्स पनि फर्स्ट एरियामा लाग्ने फोर्स सानो हुन्छ। सेकेन्डमा ठुलो, फर्स्टमा सानो, यो प्रोपोर्सनालिटी मेन्टेन गरेर राख्छ। सो म यता सानो फोर्स लगाएर पनि ए साइडको पिस्टनमा उता बी साइडमा धेरै हेभी अब्जेक्ट्स पनि उठाउन सक्छु। मानौँ मैले ए साइडमा फोर्स राखेँ 5 न्युटन भने उता म एरियालाई ठुलो गरेर उता 50 न्युटनको एउटा ब्लक पनि उठाउन सक्छु। किनभने हामी यता हेर्न सक्छौँ, हेरौँ यसको लागि एरियाको कति रेसियो चाहियो। म के भने कि F2 मा म 50 न्युटनको एउटा ब्लक उठाउन चाहन्छु र प्रेसर कति राख्न चाहन्छु मात्रै 5 न्युटन भने A2 is to A1 area कति ठुलो हुनु पर्यो त्यो हामी हेरौँ। यदि मेरो F2 हुन्छ 50 न्युटन, 50 न्युटन अनि F1 हुन्छ 5 न्युटन भने A2 is to A1 वा सेकेन्ड एरिया फर्स्ट एरियाभन्दा कति गुणाले ठुलो हुनु पर्यो त्यो हेरौँ। म गेस गर्न सक्छु कि यहाँ यदि हाम्रो रेसियो 10 छ, हामी हेर्न सक्छौँ 50 बाई 5 10 छ भने उता A2 by A1 पनि 10 नै हुनेछ र हुँदै गर्छ। हेरौँ हामी इभ्यालुएट गरेर। So A2 by A1 is equal to भ्यालुजहरू राखौँ 50 बाई 5, सो कति आयो हाम्रो यो 10। So A2 by A1 is equal to 10 or A2 is equal to 10 A1। So यहाँ प्रोपोर्सनली बढ्दै जान्छ। मानौँ यहाँ F2 is to F1 को रेसियो 20 छ भने A2 is to A1 को रेसियो पनि 20 हुनु पर्यो। यसो कन्भर्सली हामी बुझौँ, म यदि उठाउन चाहन्छु 80 केजी, 5 केजी मात्रै फोर्स लगाएर भने कति कति गुणाले ठुलो भयो हाम्रो, कति रेसियो भयो F2 by F1 को। सो 80 बाई 5 कति हुन्छ हाम्रो 16। सो मेरो A2 by A1 यदि मैले 16 मा मेन्टेन गरेर राखेको छु, सेकेन्ड एरिया फर्स्ट एरियाभन्दा यदि 16 गुणाले ठुलो छ भने म यो कुरा गर्न सक्छु, it is possible. अनि यही मेकानिजममा बेस्ड धेरै इन्स्ट्रुमेन्ट्सहरू बनिसकेका छन्, जस्तै कि अहिले हाइड्रोलिक गराज लिफ्ट यही प्रिन्सिपलबाट चल्छ। Hydraulic garage lift, hydraulic garage भन्छ हामी यसलाई, हाइड्रोलिक गराज लिफ्ट यही प्रिन्सिपलबाट चल्छ। यहाँ धेरै सानो ए पिस्टनमा धेरै सानो प्रेसर लाएर उता हामी एउटा कार उठाइदिन्छौँ। त्यस्तै हाइड्रोलिक ब्रेक्सहरू, हामीले ब्रेकमा धेरै थोरै प्रेसर लाएर त्यहाँ हामी सानो पिस्टनमा प्रेसर लाउँछौँ भने उता पुरा भेहिकलले हामी रोक्न सक्छौँ, ठुलो पिस्टनमा भेहिकल कनेक्टेड हुन्छ त्यहाँ। सो यसरी यसका युजफुलनेसहरू छन् पास्कल्स लका रियल वर्ल्डमा। तपाईँले हेर्नुभएको होला कि यहाँसम्म कि बुलडोजरको स्टिल पाइप्सहरू रहन्छन् चारैतिर, साइनिङ पाइप्सहरू हेर्नुभयो होला। ती साइनिङ पाइप्सहरूमा ओइल भरिएको रहन्छ वा कुनै फ्लुइड भरिएको रहन्छ। सो त्यहाँ पनि पास्कल्स ल लगाएर एउटा पुरा आर्मेचर, तपाईँ बुलडोजर हेर्नुभएको छ भने यसरी कनेक्टेड आर्मेचर जुन छ हाम्रो यता खोज्ने छ मानौँ, यहाँ प्रेसर लाइन्छ यो पिस्टनमा, यसले यता पुस गरेर यो पुरा आर्मेचरसम्म हामी मुभ गर्न सक्छौँ एउटा सानो प्रेसरले, सानो फोर्स लाएर। सो पास्कल्स ल हाम्रो चारैतिर छ एक्चुअली। सो यहाँ बुलडोजरमा छ, हरेक कारमा छ, गराज लिफ्ट्सहरूमा छ। सो यी सब कुरामा पास्कल्स लको युज भएको छ। अब हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ अपथ्रस्टको बारेमा।